तेरो सधैँ उन्नति प्रगति भएको हेर्न चाहन्छु कान्छी। तेरो नराम्रो कहिले सोच्दिनँ म।
ए कान्छी, ओए के नाटक हो तेरो? देखिस्, तैँले दिदीलाई सधैँ गाली गर्थिस् नि, जसै नराम्रो भन्थिस् नि, देखिस् तँलाई कति राम्रो सोध्दो रहेछ। तेरो उन्नति होस्, तेरो प्रगति होस्, तेरो राम्रो भएको कति देख्न चाहँदो रहेछ। तैँले खाना खायो खाएन, तँलाई सन्चो छ बिसन्चो छ, मलाई सधैँ सोध्थ्यो। कति राम्रो कुरा गर्छ, अलिकति सिक्न सक्दिनस्? खालि ऊ गरेछ, खालि ऊ गरेछ। त लातको भूत बातले के मान्छिस्? हुँदा हुँदा आज तैँले मेरो अगाडि नै दिदीलाई हानिस् होइन? सोचेको थिएँ मैले, उसले सुन दिँदाखेरि पनि बिचरा तेरो मन दुख्ला, कति रहर गरेर किनेकी थिइस्, के लिने जस्तो मलाई पनि लागिरहेको थियो। नलिउ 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 भयो, आफूलाई जस्तो सुकै अवस्था परे पनि तेरो सुन चलाउन मलाई साह्रै नमजा लागेको थियो। तर तैँले त औकात त देखाइहालिस् के होस् त भनेर, होइन? तर तैँले आज जुन व्यवहार देखाइस् नि, त्यसले गर्दा त तैँले सुन होइनस्, अरू कुरा पनि लिन मन लाग्छ। खोइ सुन ले, ले, ले भने, ले। ले भने, ले। तेरो लागि यो सजाय हो, बुझिस् नि? ए राम्रो गरिस्, ठिक गरिस् भने म फेरि बनाइदिउँला, नत्र भने त्यही हो। लक्ष्मी, सम्झ है बहिनी, सम्झिने त्यहाँ दिदीले भनेको।
अब त खुसी भइस होला होइन त?
खुसी मात्र होइन, धेरै खुसी भएको छु म। बल्ल खाइस् होइन? तेरो घरमा यो केही चल्दैन क्या। तेरो म दिदी हो, तँभन्दा 2-4 वर्ष अगाडि नै जन्मेर 4-5 वटा भोटो फटाएको मान्छे हो। यो घरमा तेरो भन्दा बढी मेरो चल्छ, बुझिस्?
भो, धेरै घमण्ड गर्नु पर्दैन।